स्वागत छ यहाँलाई हाम्रो चितवन पोस्ट मिडिया लगायत साइनो एफएम र अरू युट्युब मिडियाहरूमा। सर्वप्रथम यहाँको परिचय हामीलाई।
मेरो कुलानन्द अधिकारी, गणेश बहुउद्देश्य सहकारी संस्थाको अध्यक्ष।
अध्यक्ष, यहाँ आलु खेती कति क्षेत्रफल जमिनमा गर्नुभएको छ?
हाम्रो 6-7 बिघामा छ।
यहाँ 6-7 बिघामा छ।
यहाँ मात्रै होइन, हाम्रो ठाउँ ठाउँमा छ। एकै ठाउँमा चाहिँ जग्गाको अभाव भएको हुनाले
ए यो ए तपाईँको सहकारीले 6-7 ठाउँमा।
हामीले चाहिँ अब 49 क्विन्टल 500 केजी चाहिँ हामीले चाहिँ लगाएको छौँ सबै ठाउँमा गरेर।
ए ए सबै क्षेत्रको वडाको अनुदानबाट हो र होइन कि आफ्नै सहकारीबाटै हो?
होइन, यो हामीहरूको 20% किसानहरूको र 80% चाहिँ महानगरको सहयोगबाट चाहिँ हामीले यसरी लगाइएको छ।
ए हजुर। ए
र एकै ठाउँमा चाहिँ जग्गाको अभाव भएको हुनाले हामीले चाहिँ प्लट प्लट गरेर चाहिँ लगाइएको छ।
प्लट प्लट गरेर लगाउनु भएको छ है।
अनि के छ, कतिको जागरुक हुनुहुन्छ यो समूहगत खेती गर्दा किसानहरू?
एकदमै खुसी र हामीहरू सबै एकदमै जागरुक छौँ यसमा। र अब आगामी दिनहरूमा पनि हामीहरूको यो आलुको बिउ जस्तै अहिले आलुको बिउ चाहिँ अलिकति यो मौसम ढिलाइ भएको कारणले सोचेको जस्तो चाहिँ उत्पादन हुन्छ हुन्न, त्यो चाहिँ अब पछि थाहा होला। अब आउने समयमा पनि धान मकैको बिउहरू पनि अलिकति समयमा चाहिँ यस्तो किसिमको कार्यक्रम आयो भने चाहिँ किसानहरू एकदम उत्सुकता हुने थियो। र अलिक पहिल्यै खबर भएको भए पनि यो जग्गा चाहिँ लिजहरूमा लिन पनि सहज हुन्थ्यो। अलिकति समय बितिसकेपछि चाहिँ ढिलो भएको हुनाले चाहिँ अलिकति सोचेको जस्तो हुन चाहिँ अलिक सकेको छैन।
अनि
के छ अब यो वडाले जुन जतिको सहयोग गरिरहेको छ नि, अब आइन्दा अब आउने समयमा के छ वडाबाट के किसिमका सहयोगहरूको अपेक्षा गर्नुभएको छ यहाँको संस्थाले?
हामी एक किसिमको किसान भएको हुनाले पुरा हाम्रो चाहिँ जीवन निर्वाह नै कृषिबाट चाहिँ भएको हुनाले हामीले वार्डबाट आउने चाहिँ अब सिजनल बाहेक अब आलु लगाएपछि हामीले अर्को के खेती गर्ने, मकै लगाउनलाई चाहिँ हामीहरूलाई मकैको बिउ सहयोग, धानको बिउ उन्नत किसिमको 2 नम्बरी बिउ नपरोस् भनेर हामी चाहिँ वार्डबाट यस्ता कार्यक्रमहरू चाहिँ हरेक सिजनल बाहेक आइदिएदेखि चाहिँ किसानहरू एकदम लाभान्वित हुन्थ्यो भन्नु।
अध्यक्षज्यूबाट के थप्नुहुन्छ?
ल धन्यवाद, नमस्कार। अब हाम्रा अध्यक्षज्यूले राख्नुभयो त्यो कुरा। अब मैले के भने यो पहिलोचोटि मेरो यो कृषकहरूलाई अनुदान दिनुपर्छ पहिलोचोटिको मेरो ऊ हो। अब चाहिँ अब आउने फागुन चैतमा चाहिँ उहाँहरूसित सल्लाह लिएर किसानहरूसँग सल्लाह गरेर अब कस्तो किसिमको के के हाल्नुपर्छ, आलु मात्र नभइकन अब 3 खेती 4 खेतीमा कुन कुन चिज हाल्नुपर्छ, कुन कुन चिज राख्नुपर्छ, कति राख्नुपर्छ भनेर उहाँहरूलाई सोधेर म अब आउने बयासीमा 82-83मा चाहिँ किसानहरूलाई एकदम राहत दिने किसिमले चाहिँ काम गर्नेछु भन्ने गर्नेछु।
हस्, धन्यवाद।
हस्, धन्यवाद सबैलाई।
धन्यवाद सबैजनालाई।